आज हामी सासू बुहारीको कथा सुन्नेछौँ। सबैजनालाई नमस्कार साथै जय मसीह। यो छोटो कथा विषयवस्तुमा स्वागत गर्न चाहन्छु म विराज राई एक्सेप्ट। मलाई कथाहरू त्यति भन्न आउँदैन र मेरो विषयवस्तुहरूमा मैले त्यति कथाहरूलाई समेटेको पनि हुँदिनँ, किनभने म स्ट्रेट फरवर्ड बोल्ने मान्छे छु। तर आज चाहिँ म तपाईँहरूको बिचमा यो कथाभित्रै रहेर एउटा यो छोटो कन्टेन्ट बनाइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ कि एउटा ठाउँमा सासू बुहारी हुन्छन् अनि ती सासू बुहारीको बिचमा मेलमिलाप हुँदैन। सासूले बुहारीको कुरा काट्ने र बुहारीले सासूको कुरा काट्ने, अनि अधिकांश ठाउँहरूमा संसारमा यी कुराहरू हाम्रो समाजमा भइरहेका छन्, घटिरहेका छन्, हामी देखिरहेका छौँ र भोगिराखेका छौँ र अनुभव पनि गरिराखेका छौँ। अनि यो सासू बुहारीमा मेलमिलाप हुँदैन अनि गाउँभरि सासूले बुहारीको बारेमा कुरा काट्छ, मेरो बुहारीले काम गर्दैन, आदर गर्दैन अथवा कामै लाग्दैन, होइन। अब विभिन्न कुरा हुन्छ नि त, यस्तो उस्तो नामै अब यो कम्प्लेन होइन। जब कम्प्लिमेन्ट हुँदैन, एकअर्काको प्रशंसा गर्ने कुराहरू हुँदैन होइन, तब कम्प्लेनहरू बढी हुन्छ। त्यसै गरी बुहारी पनि के कम होइन, जब त्यहाँनिर सम्बन्धमा दरार छ, अप्ठ्यारो छ, एकअर्काको विरुद्धमा छन् भने अब बुहारीले पनि गाउँभरि पनि मेरो सासू यस्तो उस्तो होइन। अब बुहारी त झन् दुईतिर जोडेको हुन्छ, उता माइती पक्ष पनि यता घर पक्ष पनि। उसले गाउँभरि पनि सासूको कुरा काट्ने नै भयो, उता माइती पक्षतिर पनि कुरा काट्ने नै भयो। अनि एक दिन त्यो बुहारी माइत गएको हुन्छ अनि माइतमा आफ्नो बुवालाई सुनाउँछन् कि मेरो सासूले चाहिँ मलाई साह्रै नै अब हेला गर्ने अथवा मेरो कुरा काट्ने, मेरो बेइज्जत गर्ने, मेरो वास्ता नगर्ने, साह्रै नै मलाई काममा लाउने अथवा यो गर्ने त्यो गर्ने होइन, जिना हराम गरिदिएको छ भन्ने खालको अब त्यो सबै कम्प्लेनहरू आफ्नो बुवालाई सुनाउँछ माइतीमा गएर त्यो बुहारीले चाहिँ। अनि त्यो बुवाले छोरीलाई के भन्नुहुन्छ भने, छोरी अब तेरो सासू हो होइन, तेरो सासूलाई चाहिँ अब तैँले अब यो संसारबाट भनौँ भने हटाउनै पर्छ। अब एकैचोटि अब मार्यो भने हत्या केस लाग्छ अथवा अपराध हुन्छ अनि जेल जानुपर्छ। बरु यसो गर, म तँलाई यो औषधि दिइपठाउँछु, यो औषधि चाहिँ हरेक बेलुकी सुत्ने बेला खाना खानुभन्दा अगाडि खानामा लगाएर तेरो सासूलाई दिनु भनेर बाउले सिकाउँछ छोरीलाई। अनि बाउले त्यति मात्र भन्नुहुन्न छोरीलाई कि छोरी अब 6 महिना ठ्याक्कै यो औषधि चाहिँ निरन्तर 6 महिना सासूलाई दिनु खानामा मिसाएर, अनि सासूको कुरा नकाट्नु, गाउँभरि यताउता पनि नकाट्नु, गाउँमा पनि नकाट्नु, ताकि शङ्का नहोस्, प्रेमले गर्नु, आदरले गर्नु, एकदमै सेवा सत्कार गर्नु होइन, खुट्टा मिच्नु छ भने पनि खुट्टा मिचिदिनु, अनि एकदमै उसको आदर गर्नु, एकदमै उसलाई शङ्का नहोस् होइन भनेर चाहिँ एकदमै तिम्रो सासूलाई शङ्का नहोस् कि त्यो तिमीले हेला गरिरहेछौ, तर एकदमै तिमीले तिम्रो सासूको वास्ता गर्नु, ख्याल गर्नु, टाइममा खुवाउनु, टाइममा सुत्नु भन्नु, सबै कुरा उसको वास्ता गर्नु, तर यो औषधि चाहिँ 6 महिनासम्म निरन्तर खानामा मिसाएर खुवाउनु भनेर बाउले छोरीलाई सल्लाह दिएर पठाउँछन्। यानि कि त्यो बुहारी अब बुवाको सल्लाह लिएर अनि त्यो औषधि लिएर आफ्नो घरमा फर्किन्छन्। अनि सासूसँग त्यो दिनबाट उसको अर्कै खालको सम्बन्ध हुन्छ। अब बुवाले दिएको आइडियामा त्यो बुहारी यानि कि त्यो छोरी लाग्नु थाल्छ। अनि जब माइतबाट फर्किसकेपछि त्यो बुहारीको चालचलनै बेग्लै हुन्छ, बोली स्वभावै बेग्लै हुन्छ कि अब उपरान्त उसले सासूलाई आदर गर्न थाल्छ, कुरा काट्दैन, तर सासूलाई एकदमै आदर गर्ने, सासूले भनेको कुरा मान्ने, अब टाइममा खाना खुवाउने, अनि त्यो औषधि मिसाएर खुवाउने, अनि त्यसपछि खुट्टा मालिस गरिदिने, तेल हालिदिने, टाइममा होइन बिहान सबेर उठ्ने, चिया पानी दिने, सबै वास्ता गर्न थाल्यो त्यो बुहारीले। अब त्यो परिवर्तन देखेर सासू दङ्ग, सासू खुसी। अब उल्टो सासू पनि परिवर्तन हुन थालेको छ। त्यो सासूले के भन्छ भने अब गाउँमा पहिला गाउँभरि बुहारीको कुरा काट्थ्यो, गाउँभरि बुहारीको बेइज्जत गर्थ्यो, तर अब उपरान्त त्यो सासू पनि गाउँतिर गएर बुहारीको कुरा काट्ने होइन, तर बुहारीको प्रशंसा गर्नु थालेको छ। मेरो बुहारी यस्तो राम्रो भएको छिन्, यसरी मेरो सेवा सत्कार गर्छिन्, मेरो वास्ता गर्छिन्, सबै कुरा कामहरू टाइम टेबलमा गर्छिन्, मेरो सबै कुरा ख्याल गरेको छिन् भनेर अब बुहारीको प्रशंसा त्यो गाउँभरि छर्न थाल्छ। त्यसै गरी बुहारीले पनि माइती जाँदाखेरि पनि अथवा घरमा हुँदाखेरि पनि उसले सासूको कुरा काट्दैन, तर सासूको राम्रो कुराहरू उसले प्रचार गर्न थाल्छ, भन्नु थाल्छ, प्रशंसाको कुराहरू गर्न थाल्छ। अनि निरन्तर यसरी नै गर्दै जाँदाखेरि छैटौँ महिना बित्छ कि सासू बुहारीमा यति गहिरो प्रेम हुन्छ, यति गहिरो सम्बन्ध मजबुत हुन्छ। अब त 6 महिना पुरा भइसक्यो। अब बुहारीलाई लाग्छ यति धेरै माया बढेको छ, यति धेरै सासूले मेरो वास्ता गर्नुभएको छ, यति धेरै सासूले मलाई माया गर्नुभएको छ, यति धेरै अब सासूको मलाई माया लाग्छ, गाउँभरि अब हाम्रो सम्बन्ध राम्रो छ। गाउँलेहरू सासू बुहारीको प्रेम देखेर चकित भएका छन्। अब 6 महिना पुगिसक्यो। अब बुवाले भन्नुभएको कुरा अनुसार चाहिँ 6 महिनापछि यो औषधिले सासूको यानि कि त्यो आमाको मृत्यु हुन्छ भन्ने कुरा थियो, बितेर जान्छ भन्ने कुरा थियो। तर अब यति प्रगाढ भएको छ, अब के गर्ने भनेर त्यो बुहारीको मनमा चिन्तन बढ्न थाल्छ, मनन गर्न थाल्छिन् र एक दिन फेरि माइतीमा जान्छिन् र बुवालाई भन्छिन् कि बुवा, मेरो सासू त यस्तो हुनुभएको छ, यस्तो राम्रो हुनुहुन्छ, अब मलाई छुट्नु मन छैन, मेरो वास्ता गर्ने सासू नै हुनुहुन्छ, मेरो ख्याल गर्ने सासू नै हुनुहुन्छ, अब म उहाँ बिना बाँच्नै सक्दिनँ, उहाँसँग म जिउन चाहन्छु भनेर चाहिँ छोरीले बुवालाई सुनाउँदछिन्। अनि त्यो कुरा सुनेर बुवा एकदमै खुसी हुन्छन्, एकदमै प्रफुल्लित हुन्छन्, किनभने बुवाले वास्तवमा छोरीलाई प्रेम गर्न सिकाएको थियो। अनि त्यति बेला बाउले छोरीलाई भन्छन् कि छोरी, त्यो मैले तिमीलाई दिएको औषधि तिम्रो सासूलाई खुवाउनु र 6 महिनापछि यो औषधिको कारण तिम्रो सासू बितेर जान्छन् भनेर भनेको थिएँ। वास्तवमा त्यो विष थिएन, तर यो चाहिँ शरीरलाई स्वास्थ्यको लागि राम्रो हुने औषधि थियो भनेर बुवाले भन्छन्। अनि यो कथाबाट हामीले के बुझ्ने त भन्दाखेरि कुनै पनि सम्बन्ध या कुनै पनि कुरालाई हामीले टिकाउनको निम्ति कम्प्लेनले होइन, तर कम्प्लिमेन्टबाट मात्रै सम्भव छ है। भन्न चाहेको कुरा चाहिँ के भने हामी सधैँ समस्याबाट भाग्न चाहन्छौँ तर समस्यालाई समाधान गर्न चाहँदैनौँ। आज धेरै पटक धेरैको जीवनमा हाम्रो समाजमा यो घटनाहरू भइरहेका छन्। यस्ता किसिमका संस्कारहरू हामीले पालेर बसेका छौँ कि प्रेमले होइन, तर हामी कम्प्लेन गरेर एक अर्काको विरुद्धमा गएर छुट्टिएर अलग्गै भएर आफू आफू खुसी भएर जिउन चाहन्छौँ। प्रेमले हामी जित्न चाहँदैनौँ, घृणाले खराबीले हामी जित्न चाहन्छौँ एक अर्कालाई। अनि यो चाहिँ सम्भव छैन। बाइबलले पनि के भन्छ भने प्रेमले मात्रै असङ्ख्य पापहरूलाई ढाक्दछ, खराबीलाई खराबीले कहिले जित्दैन, भलाइले मात्रै जित्न सकिन्छ। मूर्खहरूलाई मूर्खैताले जित्न सकिँदैन, तर नम्र भएर जित्न सकिन्छ, ज्ञानी भएर जित्न सकिन्छ। त्यो कुराहरू बाइबलले भन्दछ। ख्रीष्ट येशूले भन्नुहुन्छ सारा संसारका नियमहरू जति पनि छन् ती सबैको सारांश भनेको चाहिँ दुईटा मात्रै छ। त्यो चाहिँ के भने आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु, अनि दोस्रो चाहिँ आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु। यति मात्रै हो महान आज्ञा, दुईटा आज्ञा। जति पनि नीति नियम बनाऊँ न, प्रेमभन्दा शक्तिशाली कुरा केही पनि छैन, नम्रताभन्दा शक्तिशाली कुरा केही पनि छैन, बुद्धिमत्ताभन्दा ठुलो कुरा केही पनि छैन, भलाइभन्दा अरू केही पनि शक्तिशाली छँदै छैन। त्यस कारणले गर्दाखेरि यो कथा मैले तपाईँहरूको बिचमा वाचन गरेँ। यो कथा मैले पनि सुनेको थिएँ केही समय, अनि मलाई राम्रो लाग्यो, अनि तपाईँहरूलाई पनि राम्रो लागेको छ भन्ने मलाई लागेको छ। र हामी फेरि अर्कोपटक अन्य कन्टेन्टको साथ भेटिनेछौँ। आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय मसीह।
Please do it like, subscribe and share also.
Thank you.